हेलो गाइज, welcome फेरि पनि हैन। अनि त्यसपछि अब चाहिँ म जाँदैछु बस रोक्ने ठाउँमा, किनभने हाम्रो काठमाडौँबाट दुईजना गेस्टहरू आउँदै हुनुहुन्छ। अनि त्यसपछि लिन जानुपर्ने हुन्छ। यो कस्तो हो, लिन जानुपर्ने हुन्छ। बस फेरि त्यहाँ डाँडामा आइसक्यो क्या, त्यही भएर म कुद्नुपर्ने हुन्छ। त्यही भएर उकालो चढ्दै आमा मेरो हालत खराब हुने भयो। बिहान फेरि उता मुनि गएँ, मुनिबाट आएँ त्यस्तै उकालो चढ्दै। अब फेरि यहाँबाट पनि उकालो चढ्दै जानुपर्ने हुन्छ। एकछिन चाहिँ कुराउनु पर्ने हुन्छ, किनभने म त्यति छिटो कुद्न सक्दिनँ अहिलेको हालतमा यस्तो गर्मीमा। अनि त्यसपछि त्यहाँ लिन जानुपर्ने हुन्छ। म त काली हुन्छु यार, म सनस्क्रिन पनि लाउन झ्याउ लाग्छ गाउँ आएपछि। अनि त्यसपछि क्याप लाउन जाऊ, के भन्छ अम्ब्रेला, के भन्छ छाता, छाता ओढ्न झ्याउ। अब यस्तै हो के छ र बाटो। मैले चाहिँ फेरि साथी बटुलेर पनि ल्याइसकेँ।
हो हाई।
हेर्नुहोस् अम्बिका घरमा बसिरहेको रहेछ। अझ म त्यतिकै हिँडिरहेको थिएँ, उसले कता जानु हुने अरे, म देखेको पनि थिएन। अनि त्यसपछि मैले ल्याएँ।
लास्टै कमेडी।
होइन, के तिमीले केही पनि नभना भए त म एक्लै यसरी नै आउँथेँ होला, तिमी घरमा बसिरहन पाउँथ्यौ मोबाइल चलाएर। अहिले मलाई बोलाइहाल्यो, मैले पनि बोलाइहालेँ, फ्री छौ भने जाउँ भनेर।
त्यसैले अब यसरी हिँड्नु पर्यो।
ऊ चाहिँ बिहान बिहान एक्जाम दिएर आएको।
इक्जाम दिए छैन, इक्जाम छैन आज, मेजर इङ्ग्लिस भोलि मात्रै हो।
के को थियो? ए तिम्रो भोलि आज नेपालीको सायद
नेपाली र इको
भोलि एक्जाम हुने मान्छे मसँग यसरी डुलिरहेछ।
डुल्नुपर्छ, घरमा धेरै बस्नुहुन्न।
आऊ ठिकै छ।
फोटो खिच्नु पर्ने रहेछ बरुभन्दा अहिले पछि है, लुङ्गीहरू लाएर।
हामी चाहिँ एकदम थकाइ लागेको छौँ। फेरि पनि यस्तै बाटो छ, त्यहाँ माथिसम्म पुग्नु छ। यहाँ पसिना पसिना हो गया, पर हमको हिँड्ना है चल्ना है होइन।
हो।
उहाँहरू चाहिँ आइपुगिसक्नु भयो अरे। मलाई थकाइ लागिसक्यो यहाँ। अब सिर्फ यति मात्र बाँकी, त्यसपछि हामी पुग्छौँ। फेरि मुनि जानुपर्छ। हेलो हेलो,
हेलो हेलो, पागल जस्तो देखिरहेको छु यार।
यात्रा कस्तो रह्यो?
यात्रा राम्रै थियो, रमाइलोपन। पहिलोचोटिको यात्रा हो यसरी धादिङमा, फर्स्ट टाइम, राम्रै लाग्यो।
कन्द्राङ र गुन्द्रुक फर्स्ट टाइम देखेँ बाटो यस्तो।
बाटो कस्तो लाग्यो अरे?
कन्द्राङ र गुन्द्रुक सुटकेस माथि राखेको थियो, झरेर तल पुगिसकेको छ, खानै छैन।
वाउ, यहाँ हेर्नुहोस् पिकेजी कहाँबाट पधार्नु भएछ। यसरी हामीहरू दुईजना चाहिँ यो बोक्दैछौँ, अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अझै कति तल भन्दै हुनुहुन्छ। म जति माथि आएँ त्यति तल आन्टी, के गर्नु, गाउँ हो त्यस्तै। तर त्यो सिँढी चाहिँ अति रिस उठ्छ क्या बेला बेलामा चाहिँ, कति सिँढी पछि पाइला चाल्नुपर्छ, कि त सिँढीले एकदम खुट्टा दुखाउँछ कि।
भएन भने सिँढी बनिने हुन्थ्यो।
अब चाहिँ यो घिसार्ने भयो यस्तो बाटोमा, अनि यस्तो आवाज गर्छ यो भरे के भन्छ यसको चक्का बिग्रियो भने चाहिँ कृपया केही पनि नभनिदिनु होला, किनभने यस्तै छ हालत। हाम्रो मेमेको घरको अङ्गुर कृपया कसैले पनि नचोरिदिनु होला हो क्या। यहाँ पनि छ, यहाँ पनि छ, छ टन्न चाहिँ टन्नै रहेछ। पहिला चाहिँ अलिअलि मात्र फल्थ्यो, तर अहिले धेरै फल्छ। यहाँ हेर्नु त लुङ्दार बिचरा, खै हावा आइरहेछ, त्यो पनि गर्मी अलिअलि भइरहेछ। हाम्रो पाहुनाहरूलाई अब मकै खुवाउँछौँ।
मकैको खाजा होइन, गाउँको स्पेसल।
दाँत त कडा छ नि। हामीहरू चाहिँ जाँदैछौँ होम भिजिट।
होम भिजिटको लागि निस्किँदैछौँ हामी त।
निस्किँदैछौँ, गाह्रो छ। उहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ है गाइजहरू।
म छैन,
अघि नै हालिसक्नुभयो त्यो, अब किन बनाउनु।
मेरा बन चुका है मैं तेरा।
सिटमा जाने भए भन्दा अगाडि तातो तातो के अरे पिरो पिरो खाएर आउँछु भनेको थियो।
हाम्रो मिटिङ ऐसे चल रहा है।
त्यो भन्दै
कस्तो लागिरहेछ आन्टी, हिँड्न सक्दै हुनुहुन्छ?
एकदम एकदम एक्सर्साइज भइरहेछ अलिअलि।
एक्सर्साइज। आऊ अरुणा दिदी
हजुर,
केही शब्द।
फिजिकल हेल्थ ठीक कर रही हूँ और कुछ नहीं।
अब चाहिँ हामी माथि माथि जाँदैछौँ, माथिको साथीहरूलाई पनि भेट्न।
अहिले जिप्रो लागि हिँडिरहेछौँ उसको घरमा,
हेलो हेलो हेलो, भूमिसाङको घरमा।
भूमिसाङको घरमा हामी जाँदैछौँ अहिले। Let's see, हेरौँ।
भूमिसँग त्यहाँ मालिका आउँदैछ, शान्ति बोलाएर आइसक्यो।
त्यो भयो भने अनि हामीले क्लास तपाईँहरूले पनि गर्न सजिलो हुन्छ नि त। तपाईँले पाठहरू गर्न सकेपछि उहाँले क्रिएट सिकाउनुहुन्छ होइन, कसैले कोटेसन सिकाउने, कसैले गेम सिकाउने, त्यो भयो भने के हुन्छ नि सबैजनाले मिलेर गऱ्यो नि त हामी टिम वर्कमा काम गर्छौँ नि त होइन। त्यो हुनाले सबैजनाले सबैजनाको क्षमता पनि।
हामी चाहिँ अब घर पुग्न लागिसक्यौँ।
यतैबाट आउनु हुँदै रहेछ।
के भन्नुहुन्छ
हामी सबै पार्टिसिपेन्टहरूसँग भेटेर, टिचरहरूसँग भेटेर हामी फर्किँदैछौँ अहिले आफ्नो यहाँ बस्नको लागि। र एकदम राम्रो भयो, रमाइलो भयो आजको दिन।
आजको दिन?
अब भोलि पनि सायद यस्तै रमाइलो भयो,
आउने बेलामा डर लाग्ने भए पनि
त्यही पनि आइरहेछौँ।
अहिले चाहिँ रमाइलो नै भइरहेछ। अब चाहिँ घर पुग्छौँ, पानी पनि पर्न आँटिसक्यो। अनि त्यस्तै हो।
Thanks.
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 Thanks a lot.
Thank you.